हेलो साथीहरू, आज चाहिँ हामी वनमा नर्सरीको लागि यो पातहरू टिप्न आइरहेको छौँ। यो चाहिँ एकदम मोल हुन्छ, विशेष गरेर सालको र चिलाउनेको पातहरू। यसरी यो पातहरू सुकेको झरेको पातहरूलाई कुहाएर हामीले मोलमा राख्दाखेरि माटो पनि हलुका हुने र त्यसपछि मोल पोक पनि एकदम राम्रो काम गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ पात टिप्ने कार्यक्रमहरू आज भएको छ शनिबारको दिन। यसमा पात टिपेर हामीले दुई बोरा त लैसक्यौँ बाटोमा। अब यो पातहरू सबै टिपेर हामीले यसमा माटो मोलेर पात मोलेर हाल्दाखेरि माटो खुकुलो हुने र मोल हुने काम गर्दाखेरि हामीले चाहिँ यो आज बिरुवा जमाउनको लागि नर्सरीको लागि ल्याउँदैछौँ। के छ खै यता हेर त एकचोटि, यता हेर न, पसिना त खतरा आएको त। अलिक खाँदा त यता धेरै खानुपर्छ, मम्मीहरू यसलाई अलिकति धेरै खानुपर्छ। ल सबै पुरै स्किन भएन त। यो चाहिँ सालको पात हो साथीहरू होइन। सालको पातलाई हामीले मोलसँग मोल माटो मिसाएर ल जति हाल्यो भने गर्छ त। ल एक प्लास्टिक भयो। यो चाहिँ हामीले बिरुवाको लागि पात लिएर गएर मोल पात र माटो बालुवा हालेर बनाउने एउटा कम्पोस्ट मल हो। एकदम राम्रो हुन्छ, बिरुवा हलुका पनि हुन्छ, बिरुवालाई जराको लागि एकदम राम्रो हुन्छ यो मल। हामीले 3 बोरा उठाइसक्यौँ है यो चाहिँ। अब हामी घर जाँदैछौँ। हामीले चाहिँ लगभग 2 बोरा 1 प्लास्टिक सालको चिलाउनेको कुहिएको पातहरू उठाइसकेका छौँ। अब हामी आफ्नो नर्सरीतिर जाँदैछौँ। ओ my God, ल हामीले चाहिँ 1 बोरा 2 प्लास्टिक र त्यहाँ 3 बोरा सालको पात, यस्तो पातहरू उठाइसकेका छौँ।
ओके।
अब यसलाई हामीले प्याक गरेर घर जाँदै यस्तो गर्ने, त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने र यहाँ राखेर हामी फाइनली अब घर जाँदैछौँ साथीहरू। 3 प्लास्टिक 3 बोरा चाहिँ हामीले सालको पात उठाइसकेका छौँ। अब चाहिँ हामीले जङ्गलबाट लिएको पात पतिङ्गर कुहिएको माटोलाई चाहिँ हामीले यहाँ अब मोल माटो बालुवा मिसाएर चाहिँ पुरै मोलेर त्यसपछि हामीले पोली ब्यागमा वा गमलामा भर्छौँ है। यो चाहिँ एकदमै मोलिलो हुन्छ। यसमा वर्षौँ पुराना पात पतिङ्गरहरू कुहिएर विभिन्न प्रकारको पौष्टिक तत्त्वहरू भएको मोलहरू भएको कारणले गर्दाखेरि एकदमै हेर्दाखेरि पनि यस्तो मोलिलो माटो हुन्छ, पुरै पात पतिङ्गर कुहिएर यस्तो कालो हुन्छ है। हामीले चाहिँ यहाँ 2 बोरा लिएर आएको छौँ। ल हेर्नुहोस्, किराहरू नि हुन्छ। यो चाहिँ यस्तो मोलिलो हुन्छ, पुरै पात पतिङ्गर पुरै कुहिएर मोलिलो हुन्छ। यसमा चाहिँ धेरै किराहरू हुन्छ, त्यही भएर यसो हातले भन्दा नि यसरी भिजाउनु पर्छ। ल ल यस्तो हुन्छ। यसलाई अब यसलाई यो पात पतिङ्गर कुहिएको माटोलाई यहाँ अब अलिकति खाल्टो बनाएर अब यसरी यहाँ बिचमा खाल्टो बनाइसकेपछि अब हामीले यहाँ गाईबस्तुको मललाई अलिकति एड गर्नुपर्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक आफ्नै गाउँघरको गाईको मल हो। अब यसलाई घोल्न पर्छ। यसरी राम्रोसँग घोलिसक्ने, घोलिसकेपछि चाहिँ अब यसलाई मसिनो बनाएर पोली ब्यागमा भर्ने हो। भयो। आज चाहिँ हामीले यो रिपोर्टिङ भन्छ, यसलाई ट्रेमा उमारेको सयपत्रीलाई हामीले पोली ब्यागमा भर्दैछौँ। र अर्को चाहिँ हाम्रो यो हेबिस्कसलाई यसलाई पनि सानो माटो कम भएर गमला सानो भएको कारणले गर्दाखेरि हामीले ठुलो पटमा हालेर यसलाई रिपोर्टिङ गर्दैछौँ। माटो चाहिँ यो अघि बनाएको हामीले तयारी गरेको माटो हो है, यसरी नै छ। त्यसपछि अर्को हाम्रो यो हाइब्रिड के फुल रे यसको?
हिबिस्कस।
यसको के हो तलको?
हाइड्रेन्जिया।
हाइड्रेन्जिया हाइब्रिडमा यसलाई चाहिँ हामीले अर्को पटमा हाल्दैछौँ। यो जरा निकाल्नको लागि हामीले यसरी गरेको गर्दैछौँ। सर्वप्रथम हामीले यस्तो पात पतिङ्गर कुहिएको वनको माटोमा गाई भैँसीको मल मोलेर यसरी पटमा हाल्दैछौँ। र धेरै जसो हामीले फुल लिएर गएर नर्सरीबाट फुल लिएर लैसकेपछि फुल सारेको मऱ्यो हाम्रो भन्ने हुन्छ। तपाईँहरूले त्यो पटमा कसरी निकाल्नुहुन्छ, त्यो पटबाट, त्यो पोली ब्यागबाट कसरी निकाल्नुहुन्छ एकचोटि सर म देखाउन चाहन्छु। सर्वप्रथम हामीले पट लिइसकेपछि यसलाई भिजाउने, पहिला अघि मैले भिजादाखेरि, त्यसपछि फेरि उत्तानो बनाउने, त्यसपछि त्यहाँ ठोक्ने, ठोकेपछि बिस्तारै बिस्तारै ठोकेपछि यसरी फुत्त आउँछ है। हो, यसरी आइसकेपछि यसलाई अलग्ग, यसलाई नफुटाइकन, यसको जरा नहल्लाइकन अलग्ग त्यसरी राख्नुपर्छ। र यसरी हामीले सारेको खण्डमा नर्सरीबाट लिएर गएको सम्पूर्ण पोली ब्याग होस् वा पट होस्, सम्पूर्णको बिरुवाहरू मर्दैन र यसरी सार्नुपर्छ। हामीले कसैको धेरै जसो हामीहरूले के गर्छौँ भन्दाखेरि हामीले सारेको बिरुवाहरूमा त्यो जुन पोली ब्याग वा पटबाट निकाल्न नजान्ने र अलिकति बिगारेर निकालेको खण्डमा यसो त्यसको जरा खलबलिन्छ, त्यसपछि अनि बिरुवाहरू नसर्ने र एक दुई दिनमा मर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म आज यो रिपोर्टिङ गरेको भिडियो पनि लिएर आएको छु। हो, यसरी हामीले चाहिँ यसलाई यो हिबिस्कसलाई यसरी रिपोर्टिङ गरेको, सानो गमलाबाट ठुलो गमलामा रिपोर्टिङ गरेको है। ल, तपाईँहरूले पनि यसरी नै आफूले गमलामा नर्सरीबाट लिएर गएको बिरुवाहरूको यसरी नै रिपोर्टिङ गर्नुहोला।